च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा सपनामा जुत्ता चप्पल देख्दा जीवनमा कस्ता कुराको संकेत गर्ने गर्दछ त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, हामी केही न केही सपना प्राय सधैँ देख्ने गर्छौँ। कुनै सपनाका यादहरू हामी सम्झन सक्छौँ त कुनै सपनाका यादहरू हामी बिउजँदा बिर्सन्छौँ। कुनै सपनाका ठाउँ र पात्रहरू हामी सम्झन्छौँ त कुनै सपनाका झझल्को मात्र। स्वस्थ अवस्थामा देखिएका राम्रा अनि नराम्रा जुनै सपनाले जीवनमा आउने दिनमा भइपरि आउने राम्रा अनि नराम्रा घटनाहरूको संकेत गरिरहेको हुन्छ भनेर शास्त्रमा भनिएको छ। सपना शास्त्रको लेखनका समयमा आजकालको जस्तो जुत्ता चप्पलको निर्माण कार्य भएको थिएन। धनी मानी अनि समाजका अगुवाहरू खराउको प्रयोग गर्थे भनेर सपना शास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यसैले सपना शास्त्रमा जुत्ता चप्पल सम्बन्धी कुनै पनि सपनाहरूको यथेष्ट प्रमाण कतै पनि भेटिँदैन। विभिन्न समयमा ज्योतिषशास्त्र अनि सपना शास्त्रका वैज्ञानिकहरूले अनुभवका आधारमा सपनामा जुत्ता चप्पल देख्दा, नयाँ जुत्ता चप्पल लगाउँदा अनि जुत्ता चप्पल हराउँदा प्राप्त हुने फलहरूको बारेमा जानकारी दिएका छन्। यो विवरण जनश्रुति, अनुभव र शास्त्रीय मान्यताहरूलाई आधार मानेर तयार पारिएको हो। दर्शकवृन्द, सपनामा जुत्ता चप्पल देख्नु भनेको शुभ अनि अशुभ दुवै अर्थ र संकेत हुने मानिएको छ। सामान्यतया नयाँ र राम्रा जुत्ता चप्पल सपनामा देखिनुलाई शुभ र नराम्रा अनि पुराना र फाटेका जुत्ता चप्पल सपनामा देख्नुलाई अशुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आउनुहोस् चर्चा गरौँ जुत्ता चप्पलसँग सम्बन्धित विभिन्न सपनाहरूले कस्तो संकेत गरिरहेको हुन्छ त। वास्तवमा जुत्ता चप्पल शनिदेवको कारक मानिन्छ। त्यसैले जीवनमा शनिको दशा चलिरहेको छ भने पनि सपनामा जुत्ता चप्पल देखिने गरिन्छ। सपनामा जुत्ता चप्पल देखिनु भनेको शनिको प्रभाव सम्बन्धित व्यक्तिमा परिरहेको छ भन्ने बुझ्नुपर्छ। शनिले ग्रहको कुण्डलीका अनुसार राम्रो र नराम्रो दुवै फल दिने गर्छ। सपनामा यदि जुत्ता चप्पल हराएको वा चोरी भएको देख्नु भनेको शुभ सपना हो। जीवनबाट शनिको दशा हटेर जान लागेको संकेत हो भनिएको छ। साथै सपनामा यदि जुत्ता चप्पल हराएको वा चोरी भएको देख्नु भनेको जीवनमा कठिन र चुनौतीपूर्ण समयको अन्त्यसँगै शुभ समयको सुरुवात मानिएको छ। दर्शकवृन्द, सपनामा जुत्ता सोरुममा वा जुत्ता पसलमा धेरै प्रकारका नयाँ नयाँ अनि राम्रा राम्रा जुत्ता चप्पल देख्नु भनेको निकट भविष्यमै लामो तथा छोटो दूरीको यात्रा हुने कुराको संकेत गर्दछ भने साथै जीवनमा लामो समयदेखि रोकिएर बसेका कामहरूको कर्मसिद्धिको योग मानिन्छ। जीवनमा निकट भविष्यमै नयाँ नयाँ अवसर आउने कुराको संकेत पनि मानिएको छ। जुत्ता चप्पल उल्टो परेको सपना देख्नु भनेको शुभ सपना मानिँदैन र जुत्ता चप्पल उल्टो भएको सपनालाई खानपान र स्वास्थ्यसँग जोडेर हेरिएको छ र भनिएको छ कि सपनामा जुत्ता चप्पल देख्नु भनेको अव्यवस्थित खानपानले गर्दा जीवनमा निकट भविष्यमा स्वास्थ्य सम्बन्धी समस्याले दुःख दिने संकेत मानिएको छ। जुत्ता चप्पल लगाउँदै गरेको सपना देखे निकट भविष्यमा रमाइलो र रहस्यमय अनि उपयोगी यात्राको अवसर जुर्नेछ र उक्त यात्रा अत्यन्त रोमाञ्चक बन्नेछ। सपनामा किनेको जुत्ता चप्पल सानो भइरहेको र त्यही सानो जुत्ता चप्पल पनि लगाई हिँडेको सपनाले परिवारमा कलह, झैझगडा, आपसी बेमेल र फाटो सिर्जना गर्ने संकेत हो भनिएको छ। यस्ता सपनाले प्रेमी प्रेमिका सम्बन्धी खटपटलाई संकेत गर्ने गर्दछ। दर्शकवृन्द, जुत्ता चप्पल किनेको अथवा कसैले उपहार दिएको सपनालाई शनिदेवसँग जोडेर हेरिएको छ र भनिएको छ कि यस्ता सपनाले जीवनमा शनिको दशा आउँदै गरेको संकेत मानिएको छ र यसले तपाईको कुण्डलीमा शनि अनुकूल अवस्थामा भए शुभ फल दिने र प्रतिकूल अवस्थामा भए अशुभ फल दिने गर्दछ। शनिको शुभ फल पाउँदा जीवन आफू अनुकूल बन्दै उन्नति र प्रगतिको उचाइमा पुग्ने तथा शनिको अशुभ फल प्राप्त हुँदा झमेला र वाद विवादमा फसिने, चोटपटक अनि दुर्घटना निम्त्याउने गर्दछ। जुत्ता चप्पल दान गरेको सपना देख्नुले ऋणबाट मुक्ति मिल्ने अनि आम्दानीको बाटाहरू फराकिला हुनुका साथै शनि दोष हट्दै र घट्दै गएको कुराको संकेत गर्दछ र यस्ता सपनाले निकट भविष्यमा कुनै न कुनै सफलता दिलाउने कुराको संकेत गर्दछ। सपनामा कसैले जुत्ता चप्पलले प्रहार गरे अथवा जुत्ता चप्पलले हिर्कायो भने इष्टमित्र, गाउँ टोल अनि समाज कतै न कतैबाट उपहार तथा प्रसिद्धि पाउने कुराको संकेत गर्दछ र यस्ता सपनाले निकट भविष्यमा मान सम्मान पनि पाउने कुराको संकेत गर्दछ। सपनामा जुत्ता अथवा चप्पल जलेको देख्नु भनेको काममा बाधा र अडचन आउँदै गरेको संकेत मानिएको छ र यस्ता सपनाले मान सम्मानमा आघात पुर्याउने, व्यवसायमा सङ्कट आउने अनि घर परिवारमा बेमेल, झैझगडा अनि कलहको संकेत गर्ने गर्दछ। जुत्ता चप्पल किनेको सपनामा देखे राम्रो र शुभ कार्यमा धन दौलत खर्च हुने कुराको संकेत गर्दछ। सपनामा हिँडिरहँदा जुत्ता अथवा चप्पल छिन्यो वा च्यातियो भने र खाली खुट्टा हिँडेको सपनामा देख्नुले जीवनमा आर्थिक सङ्कट निम्त्याउने गर्छ भनिएको छ र यस्ता सपनाले धन दौलत नाश हुने कुराको संकेत गर्दछ। पसल, सोरुम तथा नयाँ जुत्ता किन्ने ठाउँमा जुत्ता चप्पलको साइज नमिलेको सपनामा देख्नु भनेको जीवनमा सोचेका काम पुरा हुने समय अझै आइ नपुगेको कुराको संकेत गर्दछ भने सपनामा जुत्ता चप्पल लाउन बिर्सिएर खाली खुट्टा हिँडेको सपनालाई अशुभ सपना मानिन्छ, जसले धन दौलत नाश हुने तथा हराउने तथा विभिन्न कुराको झन्झट आउने कुराको संकेत गर्दछ। सपनामा छिनेको जुत्ता वा चप्पल आफै गाँस्न वा टाँस्न लागेको देखेमा यसलाई शुभ सपना मानिन्छ र यस्ता सपनाले निकट भविष्यमा कार्यसिद्धि हुने, आँटेको पुग्ने, नयाँ मित्र मिलन हुने र धनलाभ हुनुका साथै आर्थिक सङ्कट हटेर जाने कुराको संकेत गर्दछ। सपनामा राम्रा नयाँ र बलिया जुत्ता चप्पल देख्दा शुभ मानिन्छ, जसले हरेक क्षेत्रमा सफलता दिलाउने संकेत गर्दछ। अनि नराम्रा र फाटेका जुत्ता चप्पल सपनामा देखिनुलाई अशुभ मानिन्छ र जसले जीवनमा दुःख, कष्ट, वाद विवाद, झैझगडा र कलह निम्त्याउने गर्छ। सपनामा कसैले तपाईको जुत्ता वा चप्पलको तुना निकालिदिएको देख्नुलाई कार्यसिद्धिमा विरोधीहरूले अवरोध गरिरहेका छन् भन्ने कुराको संकेत गर्दछ। कुनै अपरिचित व्यक्तिले जुत्ता लगाइदिएको सपनामा देख्नुलाई जीवनमा खराब समय नजिकिँदै गरेको कुराको संकेत गर्ने गर्दछ, जसले अनावश्यक वाद विवाद र झैझगडामा फसिने कुराको संकेत गर्दछ। दर्शकवृन्द, सपनामा जुत्ता फाटेको वा चप्पल चुँडिएको देखिनुलाई राम्रो सपना मानिँदैन, जसले जीवनमा सङ्कट आउने, वाद विवादमा फसिने तथा काममा बाधा र अडचन आउने कुराको संकेत गर्दछ भने सपनामा यदि कसैले वा आफूले आफूलाई नै जुत्ताको माला लगाएको देख्नुलाई निकट भविष्यमै मान सम्मान र पदवी दिलाउने कुराको संकेत गर्दछ। त्यस्तै जुत्ता चप्पल धोएको सपनामा देख्नुलाई घर परिवार, साथी भाइ, आफन्तजन तथा इष्टमित्र सबैसँग सुमधुर सम्बन्ध हुने कुराको संकेत गर्दछ भने फोहोर पानीमा जुत्ता चप्पल धोएको सपना देख्नुलाई अशुभ मानिन्छ। यस्ता सपनाले परिवार, साथीभाइ, आफन्तजन तथा इष्टमित्र सबैसँग मनमुटाव र कलह हुने कुराको संकेत गर्दछ। सपनामा जुत्ता चप्पल लगाएर हिलो भुइँमा हिँड्नुलाई अशुभ सपना मानिन्छ, जसले प्रगति र उन्नतिको बाटामा चुनौतीको सामना गर्नुपर्ने कुराको संकेत गर्दछ। सपनामा जुत्ता चप्पल लगाउँदै गरेको देख्नुलाई साथीभाइ तथा आफ्नो प्रियजनका साथ अविस्मरणीय यात्राको समय नजिकिँदै गरेको कुराको संकेत गर्दछ भने सपनामा छालाको जुत्ता वा चप्पल चोरी भएको देख्नुलाई शनिको खराब समय सकिएको कुराको संकेत गर्दछ, जसले तपाईको उन्नति र प्रगतिको शुभ दिन आउँदै गरेको कुराको संकेत गर्दछ। सपनामा फाटेका जुत्ता चप्पल देख्नुले धननाश हुने कुराको संकेत गर्दछ, जसले जीवनमा दरिद्रता निम्त्याउने गर्दछ भने सपनामा कालो जुत्ता चप्पल देखे कहीँ न कहीँ कतैबाट निकट भविष्यमै धनलाभ हुने कुराको संकेत गर्दछ। त्यस्तै सपनामा जुत्ता चप्पल साटेको देख्नुलाई शुभ सपना मानिन्छ र यस्ता सपनाले तपाईसँग भएका नकारात्मक ऊर्जा हटेर गएको कुराको संकेत गर्दछ भने जुत्ता चप्पल खोलाले बगाएको सपनामा देख्नुलाई शुभ सपना मानिन्छ र जसले जीवनका सम्पूर्ण सङ्कट हटेर गएको कुराको संकेत गर्दछ। दर्शकवृन्द, परापूर्वकालदेखि नै चलिआएको किंवदन्ती अनुसार सपनामा जुत्ता चप्पल हराउनु भनेको शुभ संकेत नभएको बताउँछन्। जुत्ता चप्पल हराउनु वा चोरी हुनुलाई घर गृहस्थी र घर परिवारसँग जोडेर हेरिएको पाइन्छ। यदि कुनै पनि विवाहित पुरुषले सपनामा जुत्ता चप्पल हराउने या चोरी भएको देख्नु भनेको घर परिवारमा कलह झै झगडाको संकेत गर्नुको साथै निज व्यक्तिको श्रीमती निकट भविष्यमा निज व्यक्तिलाई छाडेर जाने कुराको संकेत मानिएको छ भने कुनै पनि विवाहित नारीले सपनामा जुत्ता चप्पल हराएको देख्नु भनेको निज व्यक्तिको श्रीमानसँगको सम्बन्ध राम्रो नभएको कुराको संकेत मानिएको छ। साथै निजको श्रीमानले निकट भविष्यमै अर्की श्रीमती ल्याउने कुराको किंवदन्ती पनि पाइन्छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत सपनामा जुत्ता चप्पल देख्दा जीवनमा कस्ता कस्ता कुराको संकेत गर्दो रहेछ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईँका पनि कुनै अनुभव, जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।